आमामामा, कहिले रिस हो यस्तो? के अरे, अस्ति के पढेर भ्याइएको थियो अरे? पास्ट टेन्स, सिम्पल पास्ट भ्याइयो। अब यो पास्ट कन्टिन्युस पढाइ हो क्या? खासै जाँचमा त चाहिँदैन भने सर रहेछ, सर हेरौँ होइन। आ पा कता गयो? पास्ट कन्टिन्युस टेन्स। के अरे, यो कन्टिन्युस बनाउने फर्मुला के थियो अरे? भिएसटीमा के जोडेको थियो अरे? भिएसटी प्लस गोइता जोडेको होइन? हो, गोइता हो नि होइन? अब पास्ट कन्टिन्युस बनाउनु चाहिँ गो इत्तामा असुम्निदा असयो बनाउने। इस असयो, इस असुम्निदा अथवा यो इस असुम्निदाको चाहिँ इस असयो। यो नेपालीमा हुन्छ दै खाँदै भयो, खाँदै थिएँ, तैदै थिएँ, यी रहेको थिएँ। नेपालीमा धातु प्लस अब यी रहेको थिएँ, तैदै थिएँ जे भने भए यी रहेको भन्दा नि हुन्छ, अथवा दै तै होइन, दै थिएँ, अब थिएँ, थिइन् होइन, थिइन्, नुहुन्थ्यो होइन, जे भने पाइयो, नुहुन्थ्यो। खासै जाँचमा यो खासै यो त यसरी अर्थ बुझ्दा मात्रै हुन्छ है। हिजो भात खाँदै थिएँ, अस्ति साथीसँग फोनमा बोल्दै थिएँ, दै तैदै थिएँ, तैदै थिएँ है। विगतमा चलिरहेको काम नसकेको अवस्था, नसकेको अवस्थाको बारेमा बताउँदा, विगतमा काम चलिरहेको थियो, सकिएको थिएन है त्यो बेलामा भनेर भन्दा है, अवस्थाको बारेमा बताउँदा, हिजो यस्तो यस्तो गर्दै थिएँ त्यति बेला यो काम चाहिँ सकिएको थिएन, यसरी भन्दा चाहिँ भिएसटी प्लस गो इस असुम्निदा अथवा इस सयको प्रयोग गरिन्छ। जस्तै अझै छम्सिमे, यो अझैमा ए लाग्छ कि लाग्दैन अरे? अझैमा ए लाग्छ? लाग्दैन, ख्याल गर्नुहोस् है। हुन त एउटै वाक्यमा एकभन्दा धेरै समय आयो भने त अघिल्लोमा लाग्दैन, यसै पनि लाग्दैन, तर अझै भन्ने शब्दमा ए लाग्दै लाग्दैन है। अझै सम्झिमे फेजी खोगिरुल, हिजो दिउँसोमा बङ्गुरको मासु खाँदै थिएँ भनौँ नि। अब मक्ता, मक्तामा के लाउने अरे? पास्ट के अरे भिएसटीमा के लाउने? गो इस सय, मक्को है, मक्को होइन, मक्को इस असयो भन्ने नि भयो, अथवा इस सुम्निदा, यसको सट्टामा चाहिँ इस असुम्निदा। कसले फोन गर्यो फेरि? के भने अब? लगइन गर्नु न त, लगइन गर्नु त ग्रुपमा गएर लिङ्कमा गरिरहेको छु। फेरि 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 बन्द गरेर फेरि भने वाइफाई नचल्या हो कि अन्त भइरहेको छ है। हिजो छमसिममा, छमसिमसम्म, यो छमसिमको पछाडि ए आयो भने के अर्थ लाग्छ थाहा छ? समय। यही छमसिमको पछाडि उल्लुरु लाग्यो भने खाना भन्ने अर्थ लाग्छ है। पछि पछि अब पार्टिकलमा कुरा गरेपछि होला। हिजो दिउँसोमा बङ्गुरको मासु खाँदै थिएँ भनेको क्या, खाँदै अथवा खाइ जे भने भयो, खाँदै भने नि भयो, खाइरहेको, किनकि गोइता भनेको तैदै अथवा इरहेको हो किन? अब हेऱ्यो अस भनेको पास्ट छैन, इत्ताको पास्ट के हो? इत्ताको पास्ट के बनाउनुहुन्छ तपाईँले? इत्ताको पास्ट, पास्ट हो, दा हटाएर यस असय होइन हो, यही बनाएको हो कि गोइतालाई चाहिँ पास्टमा बनाइदियो। गोइता भनेको इ रह्यो, त्यसलाई पास्ट बनाउनु परेको छ। गोइसय भनेको भए प्रेजेन्ट टेन्स हुन्थ्यो, इत्ताको इसय हो। अब पास्ट केलाई बनाउनु पर्यो? इत्तालाई बनाउनु परेन।
हो, तर गो इत्तालाई पास्ट बनाएको। गोइत्ता भनेको त यी रहेको हुनु, तैरै हुनु हो नि त। यसैलाई पास्टमा चाहिँ पछाडि गोको गो नै भयो, इत्तामा चाहिँ इस अस सुम्ने त इस सय भएको है। यस्तो। खुजे भने के हो? खुजे। अमनी हागो योरी हागो। अब इस सय अथवा इस सुमिदा, इस अस यो अथवा इस सुम्निदा, इस असुम्निदा। अब हिजो, अब अस्ति आमासँग के गर्दै थिएँ? हेरे आमासँग भनेर लाग्छ, आमासँग खाना बनाउँदै थिएँ अथवा बनाइरहेको थिएँ। विगतको समयमा केही काम भइरहेको थियो, सकिएको थिएन भनेर बताउनु पर्दा प्रयोग गरिन्छ। खासै त्यति धेरै युज चाहिँ हुँदैन, तर यसो कहिले आयो भने अब इरहेको थिएँ भन्ने चाहिँ बुझ्नुहोस् है। खासै त्यस्तो जाँचलाई चाहिने भन्ने छैन। अब कोरिया गरेर जसरी पनि चल्छ, कोरिया गएपछि जसरी पनि चल्छ। यसो हावभाव गरेर पनि बुझ्छ है कोरिया गएपछि त। केही मेसो आएन भने यसो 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 गर्ने हो, केही चाहियो भने यसो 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 गर्ने हो, मगाउने हो क्या अन्त होइन। हान्न आउँदैन, यसो टाटो भए यसो गुगलतिर हान्ने, केही सिलाएन भने यस्तो यस्तो देखाउने, यसो यसो गर्ने, काम चल्छ कोरियामा। अब जाँचमा धेरै काम चल्दैन होला। जुमतिर स्क्रिनसट गर्नुपर्छ भने गर्नुहोस् है। म अब आज फ्युचर टेन्समा लान्छु। फ्युचर टेन्स धेरैले बुझेन बुझेन भन्छ नि, के नबुझ्या हो, ध्यान दिएर हेर्नु है। फर्मुला धेरै भएर नबुझ्या हो या के हो, त्यस्तो गाह्रो चाहिँ छैन, ध्यान दिनु त केही पनि बुझिँदैन। अब फ्युचर टेन्समा चाहिँ प्रेजेन्ट र पास्टभन्दा अलि धेरै फर्मुला छ। अब यहाँ कसले भनेछ भन्ने फरकमा चाहिँ फ्युचर टेन्स मिरे सिजे भन्छ होइन। अब फ्युचर टेन्स भनेको सामान्यतया नेपालीमा नेछु भन्छ नि होइन। नेछु, म भोलि बजार जानेछु, मैले यस्तो खाना खानेछु, दाई भोलि बजार जानु हुनेछ, भाइ भोलि बजार जानेछ, भोलि गरिने काम। अब सिम्पल्ली फ्युचर टेन्स भनेको के हो भन्दा पछि वा भविष्यमा गरिने वाला वा हुनेवाला कुराहरू बताउँदा, बताउने जुन वाक्य हुन्छ त्यसलाई फ्युचर टेन्स भनेर भनिन्छ। र फ्युचर टेन्स भनेको अहिले गर्ने होइन कि अब पछि गरिनेवाला कुराहरू जुन हुनै बाँकी छ त्यस्ता कुराहरू बोल्ने जुन वाक्य छ त्यसलाई फ्युचर टेन्स भनेर भनिन्छ। अब कोरियन भाषामा चाहिँ फ्युचर टेन्सका एकभन्दा बढी फर्मुला छन् है। जस्तै हामीले प्रेजेन्ट टेन्स बनाउँदा बनिदा सुमिदा अयाइ मात्रै थियो नि त होइन। के अरे बनिदा सुमिदा बाहेक पनि अरू कुनै फर्मुला थियो र प्रेजेन्ट टेन्स बनाउनु थिएन नि। अब एउटा फर्मल इन्फर्मल त अयाइ भइहाल्यो, तर प्रेजेन्ट टेन्स बनाउने बनिदा सुमिदा बाहेकका अरू केही थिए, अयाइ बाहेक केही थिए, त्यो त फर्मल इन्फर्मल। तर कोरियन भाषामा चाहिँ फ्युचर टेन्स बनाउँदाखेरि जस्तो मैले बोलाइमा है, बोलाइको हिसाबमा मात्रै भोलि गएर यो काम फिक्सै गर्छु भन्दा र भोलि गएर यो काम हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्दा चाहिँ लाउने फर्मुला चाहिँ फरक छ। जस्तै हुन्छ नि तपाईँहरू केही न भोलि त क्लास आउनुहुन्छ नि, आउनुहुन्न? एउटा कुरा के ग्यारेन्टी दिनु सक्नुहुन्छ नि, म भोलि क्लास फिक्सै आउँछु है भनेर बोल्न सकिन्न? सकिन्छ। अब यदि भोलि केही काम पर्ला जस्तो छ, केही काम होला जस्तो छ भने म भोलि क्लास सकेसम्म आउँछु, नसके नआउन पनि सक्छु भनेर भनिन्छ नि त होइन। हो, फ्युचर टेन्समा पनि फरक यही छ। सबैभन्दा पहिले एक नम्बरमा चाहिँ एउटा फर्मुला के छ भन्दा भिएसटीको पछाडि यो गेत भन्ने फर्मुला है, गेत। यो गेत भन्ने फर्मुला, यसको पछाडि सुम्निदा हाल्न नि पाइयो, गेत सुम्निदा इन के अरे फर्मलमा, इन्फर्मलमा चाहिँ अनौपचारिक चाहिँ गेत्सयो। फर्मल भाषामा, शिष्ट भाषामा चाहिँ गेत्सुम्निदा, अनि अलिकति क्याजुअल भाषामा बोल्यो भने चाहिँ गेत्सयो। यसको अर्थ यसलाई ठ्याक्कै नेपालीमा भन्दा भिएसटी भनेको धातु भइहाल्यो। गेत्सुम्निदा गेत्सयोलाई हामीले नेपालीमा भन्दा है, नेपालीमा नेछु मात्रै, मात्रै नेछु है, एउटा पहिला नेछु। अब यसको अलिकति केही फरक युजहरू पनि छ। पहिला चाहिँ नेछुवाला, अब जस्तै अन्तिममा नेछु भनेर टुङ्गेपछि भाइले भात खानेछु भनेर वाक्य टुङ्गिन्छ? मिलेन नि। हो, अब यो नेछु भन्ने शब्दलाई मात्रै पक्र्नुहोस् क्या तपाईँहरूले।
कोसँग लाउँदा चाहिँ नेछु भनेर वाक्य टुङ्गिन्छ? मैले गर्ने काम होइन हो, आफूले गर्ने कामको बारेमा बताउँदा मात्र प्रयोग गर्छ भनेको। यसलाई चाहिँ हामीले अब शब्दको हिसाबमा लिने हो भने अगाडि कर्ता चाहिँ छ छ छे ना भनेको के हो? ना। फर्स्ट पर्सन सँग मात्र लाग्छ, मात्र लाग्छ है। बोल्ने व्यक्तिको बारेले, बोल्ने जो मान्छे बोल्दछ त्यसको बारेमा त्यसको योजना बोल्दा मात्रै प्रयोग गरिन्छ है। के अर्थमा बोलिन्छ यस्तो गेसुम्दा गेसयो भन्दा आफूले अथवा बोल्ने व्यक्तिले भनेको, बोल्ने वक्ताले भनेको, बोल्ने व्यक्तिले भनेको आफूले भनेको, बोल्ने व्यक्तिले कुनै पनि काम, कुनै पनि काम पछि अथवा पछि अथवा आउने समयमा भनौँ न, आउने समयमा, आउने समयमा फिक्स, अब 100% भनौँ न, पर्सेन्ट कुरा फिक्स नै गर्नेछु भनेर बताउँदा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। कुनै नि काम चाहिँ 100% गर्छु, फिक्स हो भनेर भन्नु पर्ने, यो अर्थले बुझाउनु पर्यो भने चाहिँ हामीले भिएसटीको पछाडि गेसुम्निदा अथवा गेसयो लाग्छ, के अरे प्रयोग गरिन्छ है। यसले के भन्छ भने यो काम चाहिँ भोलि 100% हुन्छ। बुझाइमा चाहिँ त्यस्तो हुन्छ है, बुझाइमा है। कसैले गेसुम्दा गेसयो लाउँछ भने यसले यो काम चाहिँ जो मान्छे बोल्छ त्यसले यो काम चाहिँ 100% गर्छ भन्ने अर्थ लाग्छ है। अब लाउन तरिका सजिलो छ, दा हटाउने सिधै गेसुम्दा अथवा गेसयो लाउने है। यता अपवाद सपवाद केही पनि छैन, मात्रै दा हटाउने, गेसुम्दा अथवा गेसयो लाउने। छनुन नेइल 회사에 म चाहिँ भोलि कम्पनीमा, नेइलमा ए लाग्छ लाग्दैन? लाग्दैन, मैले लाग्नु छैन। नेइल, ओनुल नेइल होइन, मोरे, जुन आज भोलि, अस्ति हिजो आज भोलि पर्सि, अस्ति हिजो आज भोलि पर्सिमा के लाग्दैन? ए लाग्दैन। छनु नेइल 회사에 일찍 भनेको के हो? 일찍। अब ओदामा लाउ न। तर यस्तो नि फेरि एउटा कुरा थाहा छ, कोरियन भाषामा म भोलि चाँडै आउनेछु भन्दा ओदा भन्दैन नि। म भोलि, ए कति बेला आउँछस् भोलि भन्दाखेरि ए म भोलि 10 बजे आउँछु भन्यो भने ओदा युज हुँदैन त्यति बेला। त्यता लैजाउँ तपाईँहरूलाई, त्यही लेख्छु म पनि। खादाको प्रयोग हुन्छ, खादा। खागेसयो भने नि भयो, खागेसुम्निदा। जस्तै तपाईँलाई कसैले ए तँ त अहिलेसम्म आइनस्, कति बेला आउँछस् भनेर सोध्यो भने पक पक म 5 मिनटमा आउँछु भन्यो भने त्यति बेला ओदा भन्दैन है कोरिया भाषामा, खादा भन्छ। ओदा भन्दैन, खादा भन्छ। हँ? भाषै त्यस्तो, भाषै त्यस्तो। ओदा भन्दैन, खादा भन्छ। ए कति आउँछ? म पक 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 म 1 घन्टामा आउँछु भन्छ नि, हानसिगाने खादा भन्छ क्या, हानसिगाने ओदा भन्दैन। मैले चाहिँ तँ कति आउँछस् भन्दा मैले ओदाइ भन्छु। ए कति आउने त छिटो आइज भन्यो भने ओदा। तर जसले मलाई रिप्लाई, जस्तो मलाई कसैले आउँछ सोधे मैले रिप्लाई गरेँ भने पक पक म 10 मिनटमा खादा भन्छु क्या, म 10 मिनटमा ओदा भन्दिनँ। म भोलि कम्पनीमा छिट्टै आउनेछु, जानेछु, अब जानेछु भन्यो जानेछु भन्नुहोस्, तर यसले अर्थ के दिन्छ? आउनेछु भनेर अर्थ लाग्छ। अब यो आउनेछु भनेर भन्यो भने यसले अर्थ के लाग्यो? यो चाहिँ अब यति भनेर बोलेपछि त्यो सुन्ने मान्छेले के बुझ्छ भन्दा यो त कोही वक्ता होइन, ए यसले यो काम, यो चाहिँ यो भोलि 100% आउँछ, बुझाइ यसरी परेको भएर क्या। अब किन यो फर्स्ट पर्सनसँग मात्रै लाग्छ भन्दा पहिलो कुरो त यो गेसुम्दा गेसले यो काम चाहिँ 100% हुन्छ भन्ने कुरा। अब हामीले आफ्नै भन्ने नै हो भने आफूले बोलेको कुरा त फिक्स छैन, अर्काको बारेमा फिक्स कुरा गर्न सकिन्छ? हो, त्यही भएर अरू व्यक्तिसँग, अरू जस्तै फलाना चाहिँ आउनेछ भन्नु पर्ने यो लाउन पाइँदैन, किनभने फलानाको ग्यारेन्टी लिन सकिँदैन, सकिन्छ? अब म त भोलि मानव आउँछु भने के थाहा आउनु पो सक्दिनँ कि। यति मात्रै हो। सुन्ने मान्छेले के भान गराउने हो भने यो गेसुम्दा गेस लाएर बोल्यो भने है, यो मान्छे चाहिँ वचन गरे है, घाँटी छिनी नै जान्छ जस्तो कुरा भयो क्या। घाँटी छिनी पनि हल्लाउँदै म आएँ भन्ने खालको यस्तो खालको इम्प्याक्ट पर्छ क्या सुन्नेलाई चाहिँ। त्यही भएर यो अलिक कम बोल्छन् कोरियामा। मैले त फेरि यही बोलिदिन्थेँ, साउलाई मौका पार्नु पऱ्यो नि त। इरेस छ भन्थ्यो, अँ नै लाग्यो सुमिता अँ भनिदिन्थेँ। त्यति भनेपछि साउले के भन्थ्यो, ए केटोले गर्छ भन्थ्यो। साउ पनि मक्क, म पनि त लाग्थ्यो नि। साउसँग बोल्नु पऱ्यो नि, यो बोल्नुहोस्। साउ भन्दैन अब, जस्तै साउसँग पनि यही बोलिदिनुहोस्। साउसँग निकट भएपछि साउसँग कुनै काम म गर्छु नि त, म पछि गर्छु नि त भन्नु पऱ्यो भने, ए काम गरेँ हुन्छ म गर्छु भने पनि यो बोल्नुहोस् क्या। यो बोल्यो भने साउ के हुने भयो, केटोले हन्डे भन्ने काम गर्छ, यसले भ्याउँछ काम भन्ने जस्तो लाग्यो। अब अर्को, अब अरू पनि छ फर्मुला, अरू लाग्यो भने म भोलि गर्ने छु न त भनेर अर्को फर्मुला भन्नु भने ए अल्छी रहेछ यो गर्दैन नि क्या हो भन्ने सेन्स लाग्छ कि। जस्तै कोही साथीलाई मानौँ के भन्नुभयो, नेल मान्नागे सुमिता भन्नु, मान्नागेस सय अथवा सुमिता भन्नुभयो भने यो त तपाईँले कोही मान्छेलाई म तँलाई भोलि भेट्छु भने होइन, उसले के गर्छ भन्दा उसको काम काज के के छ छोडेर कसरी चाहिँ तपाईँलाई भेट्न आउँछ क्या। त्यसले कसरी बुझ्छ भन्दा यो भन्ने बित्तिकै ओहो यसले मलाई भोलि 100% भेट्छ, त्यही भएर म नि जसरी पनि भेट्नुपर्छ भन्ने खालको सेन्स लाग्ने हो क्या। काम त भोलि गर्ने हो नि त, भोलि भेट्ने छु भनेको त काम त भोलिको कुरा गर्दैछ, तैपनि भोलि भए पनि मैले भने नि तपाईँहरू केही नभए मानव प्रगति प्रकोप आयो अचानक केही भन्दा क्लास आउनु त भोलि क्लास आउनुहुन्छ नि त। यसलाई कसरी भन्नु सक्नुभयो? नेल सु भए के अरे सुअबे खाएको सुमिता आउँछु नि त भोलि, कन्फर्म आइन्छ नि त। यो यसरी भन्नु सकिन्न। तपाईँले त्यसो भने चाहिँ मैले के बुझ्ने भएँ, केटाहरू फिक्सै आउँछ नि त। यसरी बोल्दा चाहिँ यो खालको अर्थ चाहिँ लाग्छ है यसले। त्यही भएर यो कोसँग मात्रै लाग्छ, फर्स्ट पर्सनमा। अब फेरि उरीमा लाग्छ कि लाग्दैन भन्छ नि फेरि होइन, उरी के उरी हामी भनेको फर्स्ट पर्सन हो नि त होइन। र उरी चाहिँ कस्तो हो भने यो छ छे ना भनेको चाहिँ सिङ्गुलर हो, म मात्रै। उरी भनेको फर्स्ट पर्सनको प्लुरल हो क्या। फर्स्ट पर्सनको प्लुरल फर्मलाई उरी भन्छ, वी भन्छ नि। आई भनेको म मात्रै, वी भनेपछि हामी भयो नि त। त्यो चाहिँ फर्स्ट पर्सनको पनि त्यो प्लुरल फर्ममा उरीमा खासै लागेको भेट्याएको छैन है। जाँचमा हामीलाई छमा लाग्छ त्यस्तो साह्रै त अब आउँदैन, तैपनि कोरियन चाहिँ हुन त बोल्ने क्रममा त कोरियनले त अब उस्तै पऱ्यो नि, कोरियन यतिसम्म भन्छ कि उरी फुइन पनि भन्छ कोरियनले त, हाम्रो बुढी पनि भन्छ। अब उरी फुइन पनि छिकम छिपे यसरी बोल्छ उनीहरूको एउटा पहिलेदेखिको उरी भन्ने चलनले। तर उरीमा चाहिँ खासै लाउँदैन। ल भनेपछि कोसँग लाग्दो रहेछ? फर्स्ट पर्सनसँग। अनि के अर्थ दिँदो रहेछ यसले? यो काम चाहिँ स्योरै गर्छ। कसैसँग तपाईँले जस्तै मानौ कोरियामा बाचा एक्सो गर्ने चलन छ नि त, एक्सो गर्नु पऱ्यो ल, एक्सो भनेको त पछि गरिने काम हो नि। त्यही भएर प्रायः चाहिँ कोरियामा एक्सो भनेपछि त मान्छे अपोइन्टमेन्टहरू भनेको त फिक्सै गर्ने कुरा हो, त्यस्तामा चाहिँ यस्तो बोल्छन् है। अनि यसमा यो गेसुने अर्को केमा पनि युज हुन्छ भन्दा एउटा अर्को पोइन्ट है, यो बोलीचालीमा युज हुन्छ। बोलीचालीको हिसाबमा धेरै युज गर्छन्, बोलीचालीमा युज हुन्छ हिरो शब्द। जस्तै पानी पर्नेछ भनेर ऊ हुँदैन, जो अनुमान गरिन्छ नि मौसम सम्बन्धी अनुसार अनि सवारी साधनको अनुमानको कुरामा चाहिँ गेसुना प्रयोग गर्छन्। के छ भन्दा पहिलेको त कोरियामा टाइम एकदम एक्ज्याक्ट छ, तपाईँले बस यति बजी आइपुग्छ भने एक मिनट मिस खाँदैन क्या। जस्तै छियाछलको ल अब जस्तै प्लेटफर्ममा बस्नु भएको छ भने रेल त उता आउने हो नि त। अब तपाईँ जाने रेल चाहिँ अब सिपुने इत्ताका ओसी के अरे ओपुने सिबोपुने थोचाक आगे सुन्निदा भन्छ कि त्यति बेला कुनै विज्ञको टोली सिम्पली क्या, अब त्यस्तो धेरै नलम्ब्यौ। यो मौसम सम्बन्धी जानकारी दिँदा, मौसम सम्बन्धी जानकारी, मौसम सम्बन्धी जानकारी दिँदा र सवारी साधनको बारेमा अब कस्तो भने आउने जाने है, आउने जाने समय, यो समय है, अरू महिना आउने जाने समय बारेमा समयको जानकारी दिँदा प्रयोग गर्छ। किनकि एउटा कुनै विज्ञको टोली बसेर गरे हो नि त, यो त हामी जस्तो बकमफुसेले पानी परेछ भने त होइन है। त्यही भएर एउटा थ्योरीबाट निकालेको भएर कुनै विज्ञको टोलीले बसेर निकालेको कुरा भएर यो सवारी साधनको बारेमा, आउने जाने समयको बारेमा र मौसम सम्बन्धी जानकारी दिँदा चाहिँ कोरियामा चाहिँ गेसुना प्रयोग गर्छ है। जस्तै ओनुल छन्यगे बुसाने 비가 오겠어요। आज साँझमा चाहिँ बुसानमा चाहिँ पानी पर्नेछ भनेको।
पर्नेछ है। अझ अब नेछुवाला त होइन कि पानी पर्नेछु त भन्न मिल्दैन, यो चाहिँ पर्नेछ। अब मौसम सम्बन्धी जानकारी दिँदा चाहिँ एउटा कुनै विज्ञको टोलीले निकालेको निष्कर्ष भएको भएर यातायातको जाने आउने समय र मौसम सम्बन्धी जानकारी दिँदा चाहिँ के भन्छ अरे गेसुन्दा प्रयोग गरेर चाहिँ बोल्ने चलन छ है। 좀 이따가 जस्तै 10분 후에 기차가 도착하겠습니다. अथवा 하겠어요। केही छिनपछि, केही बेरपछि चाहिँ 10분 केही बेर 10 मिनटपछि चाहिँ के रेल चाहिँ आइपुग्ने छ भनेर सवारी साधनको आउने जाने समय अनि यो मौसम सम्बन्धी जानकारीमा चाहिँ गेसुमा प्रयोग गरिन्छ। यो कसैको बारेमा बोले होइन कि यो चाहिँ एउटा विज्ञको टोलीले बोल्ने गर्नु, यो बोली चल्ने यो हुन्छ है। सुन्नु पनि हुन्छ, कोही कोरिया छ भने यसो सुन्नु पनि पठाउनुहोस्, त्यहाँ गेसुमा प्रयोग गर्छ क्या, टाटा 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 गर्छ अनि टक्क त्यो बजेपछि टक्क बज्छ, उरी छनुन भन्छ, खोत अझै खोत भन्छ, खोत थोत्छ खाके सुम्निदा भन्छ, हाम्रो रेल चाहिँ तुरुन्तै आइपुग्ने छ भनेर भन्छ क्या, खोत भन्छ खोत, हजुर शब्द नि खोत पो हो त, खोत थोछा खाके सुम्निदा, थोछा खागे सुम्निँदै भन्छ, अयो पनि भन्दैन चाहिँ, किनकि रेल हो प्लेटफर्म हो नि त, त्यहाँ त शिष्ट भाषा बोल्नु पर्यो, अयो पनि भन्दैन, थोचा खाके सुम्निदा भन्छ, समय भन्छ, ओभन यो 15 मिनट अगाडि भन्छ, यो म्याक्सिमम् टाइम चाहिँ 15 मिनट भन्छ। त्यसपछि मान्छे त्यो आफू पो चढ्ने डिब्बामा बस्छन्, के अरे के भन्छ चढ्ने उसमा बस्छन् भनेर। ल यतिमा चाहिँ गेसुम्दा प्रयोग हुन्छ है। अनि एउटा कुरो के ख्याल गर्नुहोस् भने गेसुम्दा र गेसोलाई क्वेसनमा युज हुँदैन, किनकि नेछु हो नि त, नेछु नेछुमा क्वेसन हुन्छ र ए म भात खाने छु भनेर कसरी प्रश्न गर्ने होइन। अनि यो यिनीहरूमा पनि पानी पर्नेछ भनेर सोध्न नै पाइँदैन। मौसम सम्बन्धी जानकारी दिएको सेन्टेन्स भनेको कस्तो हुनु पर्यो, युज गर्न नमिल्ने कुरा है। यसलाई प्रश्न गर्दा प्रयोग गर्न मिल्दैन। अरे के हो यो कालो आउँछ के हो यस्तो बाक? प्रश्न गर्दा प्रयोग गर्न मिल्दैन, मिल्दैन। अर्को आफू बाहेक भनौँ न सेकेन्ड पर्सन भन्दा नि हुँदैन, हुँदैन। आफू बाहेक अरू कर्तासँग प्रयोग गर्न पाइँदैन, गर्न पाइँदैन। एउटा छ अलि पछि सिउसी गेत्ता भन्ने, गेत्ता त गेत्ता, तर योभन्दा सिउसी जोड्या हुन्छ क्या। त्यो सिउसी गेत्ता भने चाहिँ अलि आफूभन्दा रेस्पेक्ट मान्छेले चाहिँ तपाईँले यस्तो गरिदिउँ कि भन्छ नि, सिउसी गेत्ता, गेत्ता गरी सिउसी भन्ने लाग्छ है। त्यो चाहिँ आदरार्थी फर्म हो। यस अलि हामी नजोडौँ त्यो बेसिकमा। जस्तै यहाँ के भन्न पाइने, छिङ्गुगा भन्नु पाइने क्या, छिङ्गुगा नेल है मेटीमा नि भएर नेल खागे सयो यस्तो भन्न पाइले नपाइला, यस्तो भन्न पाइँदैन। छिङ्गु भनेको त आफू हो र, हो, त्यही भएर चट्टै हेर्नु पऱ्यो नि कि त कर्ता हुनु भएन, कर्ता भएन भने फेरि को बोलेको हुन्छ, जो बोलेछ त्यसको बारेमा बोलेको हुन्छ नि त। जस्तै पानी दिनुहोस् त भन्यो भने मैले मागेँ, म त बोलिरहेको छु, मैले पानी दिनुहोस् त भन्यो भने त्यो पानी कसले खाने हो? हो, फेरि यहाँ त छ नै छैन भन्नु होला, सिधै खाके सुन्दा भन्यो भने के भयो, खाकेत्ता भन्यो भने के भयो, जानेछु, जो बोल्छ त्यही जान्छ, उसको बारेमा बोल्यो नि त, हो त्यो बुझ्ने है। ल ठिक छ, गाह्रो लाग्छ र के गर्न पाइँदैन क्वेसन। अनि पछाडि गेसमा छ भने अगाडि आफू बाहेक अरू कर्ता हुनु, कर्ता अरू कि त छ चाहिँ यति हुनु पऱ्यो, कता गयो त्यो अहिलेको छ छेर नआउनु पऱ्यो, कि त कर्तै हुनु भएन क्या है। ल यसको सर्ट फर्म पनि छ, सेम यो लाउने तरिका मात्रै फरक हो। यसको त्यो माथिको गेत्ताकै भिएसटी प्लस गेसुमनिदा र गेसको सर्ट फर्म है, सर्ट फर्म, यसको सर्ट फर्म, यसको सर्ट फर्म के छ सर्ट फर्म भन्दा सर्ट फर्मको फर्मुला चाहिँ भिएसटी प्लस र अथवा उल के हो। यसको अर्थ चाहिँ नेछु नै हो है, यो पनि नेछु नै हो, केही फरक छैन, लाउने तरिका मात्रै फरक है। र अथवा उल के हो, यसमा चाहिँ बनिँदा सुनिँदा के भने यही हो, के हो नै है, यसलाई के हो भन्ने होइन, के हो भन्नुपर्छ। र उल के हो भन्न मिल्दैन है, के हो भन्नुपर्छ। यो सेम माथि जस्तै त्यही हो, आफूले गर्ने फिक्स काममा युज हुन्छ। भिएसटी भोल एन्डिङ भएमा रिउल के हो, भिएसटी कन्सोनेन्ट एन्डिङ भएमा फेरि भवेल र कन्सोनेन्ट भन्दा फाचिम साचिम भने कुन खासै अल्मलिन्छ र? अल्मलिन्छ र? भिसी भन्दा अल्मलिन्छ र? बुझ्दैन? के बुझ्दैन? फाचिम भने बुझ्छ? ल अब लेखेर अब फाचिम लेख्छ, अब यो भइहाल्यो होइन। जसरी सजिलो हुन्छ त्यसरी पढ्ने हो क्या होइन। जुन कुरा पढ्दा सहज हुन्छ, गाह्रो गरी किन पढ्ने होइन, तरिकै नभए पो छुट्टै हो र, जुन तरिका छ त्यही पढ्ने हो नि। भिएसटीमा अन्तिममा है, भिएसटी भन्दा अन्तिममा, फेरि यो मा भन्दा नि जहाँ पनि लाग्दैन कुरो बिग्रिहाल्यो नि। भिएसटीको अन्तिममा ल फाचिम भए, ल फाचिम भए के यो मात्र थप्ने, दा हटाएर यो मात्र थप्ने, थप्ने दा हटाएर। भलिनिङ छ भने ल के हो, कन्सोनेन्ट छ भने उल के हो, अन्तिममा ल फाचिम छ भने दा मात्रै हटाउने, ल ल हटाउनु पर्दैन, के हो मात्रै थप्दा हुन्छ। अनि यहाँ एउटा कुरा छ, के कुरा छ भन्दा तपाईहरुलाई द अपवाद, स अपवाद, प अपवाद थाहा छ? अब अहिलेदेखि भनिराख्यो भने याद आउला। पहिले बनाऊ अनि त्यसमा कुरा गर्छु। पहिले सिम्पल कुरामा जाउँ। जस्तै सिम्पली छादामा के हुन्छ? छादामा भलिनिङ भएपछि छाल के हो, छाल के हो भनेको सुत्ने छु भने होइन, सुत्ने छु, सुत्ने छु मात्रै। ए छालके ठाउँ के पनि लाउन पाइन्छ? छागे सुम्निदा छागे सय लाउन पनि पाइयो। छप्ता, छप्तामा के हुन्छ होला? छ फाचिम छ, छ बुल के हो, पट्याउने छु, पट्याउने छु है, नेछु मात्रै है। साल्दामा के हुन्छ होला? साल्दा ल फाचिम भयो भने के गर भने अरे? ल फाचिम छ भने के हो मात्र थप्ने, दा हटाएर भनेपछि दा हटाउने, सालमा के हो मात्र थप्ने, साल के हो। बस्ने छु अथवा बसोबास गर्ने छु होइन, बस्ने छु, बस्ने छु। यो सिम्पल फर्मुला भयो। अब यदि अपवादवाला शब्द आउँछ भने अपवाद हुने शब्दहरूमा, अपवाद हुने शब्दमा प्राय द, ब र स, द अपवाद, ब अपवाद, स अपवाद। द अपवाद हुने शब्दमा दलाई केमा चेन्ज गर्नुपर्छ? केमा चेन्ज गर्नुपर्छ दलाई? सित्तालाई चाहिँ इन्फर्मल बनाउँदा केमा चेन्ज गर्नुहुन्छ? सित्तालाई इन्फर्मल कसरी बनाइन्छ? शीत के अरे शीतय गर्नुहुन्छ कि सिरय गर्नुहुन्छ? सिरय गरिन्छ नि होइन? हो भनेपछि दलाई केमा चेन्ज गरिन्छ? ल, दलाई लमा चेन्ज गरेर उल्केयो थप्ने है। अहिले त्यो बेसीको म धेरै त्यो कसरी भयो भन्ने कुरा लाँदिनँ है, त्यसमा अलिकति एडभान्स पढ्दा ल होइन, अहिले भर्खर फेरि यता ल होइन, फेरि दिमाग घुम्छ अहिले, अहिले स्याट स्याटमा त सिधै भनिदिन्छु है। अनि ब छ भने बलाई एउटा ओ बनाउने, ओ बनाउनु पर्छ, एउटा के बनाउनु पर्छ? ऊ बनाएर चाहिँ यसमा चाहिँ ल के हो थप्ने, सिधै लाउनुमा थपिदिन्छ है। स छ भने चाहिँ स अपवादमा के हुन्छ? सलाई हटाउनु पर्छ, सलाई हटाई सलाई हटाई के थप्ने? उल के हो थप्ने, उल के यसरी चाहिँ बनाउने है। म एक इक्जाम्पल पनि लेखिदिन्छु। द छ भने दलाई लमा अपवाद हुनेमा मात्रै, फेरि थुत्तामा थुदै हुन्छ कि थुरै हुन्छ? थुत्तामा, थुत्ताको इन्फर्मल के हुन्छ? अब इन्फर्मल थाहा छैन त मरिन्छ त केटा हो। फेरि थुरै कि थुदै हो? थुरै हो। त्यहाँ थुल गर्ने, त्यसपछि के त थुल बनाएर के गर्ने होला? उल्के हो थप्ने, सुन्ने छु यसरी। यो लेख्दा म यसको यहाँ लेखिदिन्छु इक्जाम्पल। जस्तो थुत्ता, थुत्तालाई चाहिँ हामीले इन्फर्मल बनाउँदा अथवा थुत्ताको त चाहिँ अपवाद हो कि होइन? तलाई केमा चेन्ज गर्नुपर्छ? हो लमा। अब थुत्तालाई दलाई लमा चेन्ज, ल चेन्ज गरेर के थप्ने अरे? हो यहाँ उल्कियो लाउन डर लाग्छ कि किन लाग्छ भन्दा हेरे के भनेको छ, ल फाचिम भयो भने चाहिँ सिधै के हो थप भनेको छ, हो नि? हो यहाँ यो कुरा बुझ्ने। यहाँ चाहिँ हामीले दा हटाएपछि अटोमेटिकली आएको ल हो, कुनै नियमले चेन्ज गरेर ल हो होइन। तर यहाँ चाहिँ यो त अपवाद भएको शब्द भएर तलाई चाहिँ केमा चेन्ज गरेको हो? अपवादको नियमले गर्दा चेन्ज गरेको शब्द छ भने त्यसलाई ल फाचिम मानिँदैन, त्यसलाई के मानिन्छ? द नै मान्नु पऱ्यो क्या। द भएपछि त के लाग्छ? फाचिम होइन? हो, त्यही भएर यहाँ लाग्ने हो उल्के हो, थुरुल के हो, सुन्ने छु यसरी। त्यही भएर दलाई लमा चेन्ज गरेर अब ल फाचिम छ के अरे भनेर फेरि सिधै के हो लगाइदिनु होला। सिधै के हो लाउन त के हुनु पऱ्यो? पहिला अटोमेटिक के हुनु पऱ्यो? हो, कुनै पछि फाल्दा, फाल्दामै के हुन्छ होला? के हो के उल के हो? फाल्दा हुनु त अलरेडी ल आफै आएको होइन, कुनै नियमले चेन्ज गरे हो र? हो, यस्तोमा चाहिँ फाल्क्यो। नुप्ता, नुप्ता भनेको के हो? ढल्कनु। यस्तो सोफामा पल्टिन ढल्किँदैन, त्यसलाई नुप्ता भन्छ। अब नुप्ताको प चाहिँ केमा चेन्ज हुन्छ? प अपवाद छ भने ओ लाग्ने कि उ लाग्ने हो? लगाएर त्यसपछि के थप भनेको छ? ल के थप भनेको छ। भनेपछि दा हटाउने नु, पको सट्टामा के आउँछ? उ। अब के थप्ने भन्छ? उल के हो? नु उल के हो, ढल्कने छु अथवा पल्टिने छु यसरी। ब अपवाद के भयो त? के को? कुनको? थप्ताको हुँदैन नि। छा छ छो इ पो छि सी अ, सातवटा शब्द। छा छ छो इ पो छि सी अ, यतिवटा शब्दको पर्दैन। छा छा छ छो इ पो छि सी अ, आठवटा शब्द। छा छ छो इ पो छि सी अ, छा छ छो इ पो छि सी अ। फाचीमा पदा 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 ल्याउनुहोस्। छाप्ता, छप्ता, छोप्ता, इप्ता, पोप्ता, छिप्ता, सिप्ता र अप्ता, यिनीहरूको चाहिँ पर्दैन, यो चाहिँ पर्दैन। यो त जान्नै पर्छ त। कुनको पर्छ, कुनको हट्दैन, कुनको द हट्छ, कुनको द हट्ने के के हो? द नहट्ने, हट्ने त छोड्यो, नहट्ने। अमी थापा मुखसो, अमी थापा मुखसो, सातवटा शब्द। यसै गरी पढ्ने हो, बुझ्यो त भइहाल्यो नि होइन। अब चित्ता, अब स अपवाद हुने शब्दमा के गर भनेको छ? सलाई हटाउने, सलाई हटाएर फेरि लाके भनेको छ। फेरि सलाई हटाएपछि त भोलिन्टिङ देखिएन हो। यो स अपवादमा के छ भन्दा सलाई चाहिँ हटाउने, तर ग्रामर जति पनि जोडिन्छ नि फाच्ची मलाई नियम लाउनु लाग्छ है। फेरि स हट्ने शब्दमा सलाई हटाउने, तर नियम फेरि के को लाग्छ? कन्सोनेन्टको रुल लाग्छ नि फेरि। यो चाहिँ कहिले पनि नबिर्सिने। स हटेपछि त यहाँ हेर्दा त भवेल छ कि छैन? ड्याममा फेरि लक्यो लगाइ, त्यसलाई फेरि लक्यो लाउन पाइन्छ? पाइँदैन। स हट्ने शब्दमा सलाई लेखिँदैन, सलाई नलेखे पनि फाच्ची मानेरै लाउनुपर्छ फेरि लाउने बेला। फेरि यति सम्झिनुहोस् कि सलाई कालो अक्षरले लेखेको छ, के अरे कालो लेसी देखिँदैन नि त होइन। अब फाच्ची भएपछि के लाग्छ? ल के उल के हो? मेट्न नि गाह्रो छ हौ। छि उल के हो? निर्माण गर्ছি भएन। स छ भने सलाई हटाएर उल्के लाउने रे, ब छ भने ओ अथवा उ बनाएर ल के लाउ भनेको छ, द छ भने ल बनाएर उल्के हो लाउने भनेको छ। अरूमा झुकिँदैन, यो लवाला झुकिन्छ कि लवालामा अलरेडी ल छ भने सिधै के हो मात्रै हाल्दा हुन्छ। अपवादको नियमले ल्याएको ल हो भने दलाई लमा चेन्ज गरेको हो भने चाहिँ त्यहाँ चाहिँ ल फाचिमको रुल लाग्दैन, किनकि एक्ज्याक्टली ओरिजिनल त द छ नि त्यहाँ होइन? ओरिजिनल the छ कि ल छ? द छ। अब थुल्दामा त के लाग्छ? थुल्दामा के हुन्छ होला? थुल्दा यसमा चाहिँ सिधै के थप्दै भयो? थुल के हो लगाइदियो भयो। यस्तो हुनु पऱ्यो के, दा हटाएपछि अटोमेटिक ल हुनु पऱ्यो, अपवाद गर्ने ल्याएको लमा हुँदैन भने। ल ठिक छ होइन? होइन सार्दिउँ ल। अमी थापा मुखसो युट्युबमा भिडियो छ हौ। आज क्लास कति सुरु गरे? आज ढिलो सुरु भएन? 7 बज्यो? आमामामा, रातभरि पढ्दै बस्थ्यो भुत जस्तो। हुन त पहिलो सेसन पढ्दा मैले रातिको 12 बजीसम्म पढाएको छु रातिभरि। कहाँ? त्यहाँ त मैले भोलिदेखि बेसी क्लास मैले पढाउँदिनँ, हेमराज सर आउनुहुन्छ। हेमराज सर भोलिदेखि यही टाइममा हेमराज सर आउनुहुन्छ भोलिदेखि। म 4 बजेको क्वेसन ब्याङ्क हल गर्छु भोलिदेखि 4 बजे माथि। मैले 4 बजेको क्वेसन ब्याङ्क हल गर्छु। क्वेसन ब्याङ्क लिनु पठाएको छैन? तपाईँहरूले लिएको छ कि छैन? तपाईँहरू क्वेसन ब्याङ्क हल गरेर अब म आउन मन लाग्यो, आउँदा भयो। क्वेसन ब्याङ्क। ल जाउँ अर्कोमा। अब दुई चारवटा इक्जाम्पल हेरौँ न होइन। नेल छिङ्गु हागो अथवा हान्थे यङ वारुल फोदा। फोदामा के लाग्छ होला? हो, फुल्केयो। भोलि साथीसँग फिल्म हेर्नेछु है, भोलि साथीसँग फिल्म हेर्नेछु। यो सेम जहाँ गेसुमित लागेको थियो, आफूले गर्ने फिक्स काममा मात्रै युज हुन्छ, अरूको बारेमा बोल्न पाइँदैन, क्वेसन गर्न नि पाइँदैन। नेल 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 भयो, कति नेल लेख्नु? फ्युचर टेन्स हो, भोलि कुरा त ल्याउनु परिहाल्यो। मोरे खुल्फी ल्याउँ, खुल्फी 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 भनेर थाहा छ? पर्सीको भोलिपल्ट कुल्फी खुल्फी खुल्फी है, कुल्फी होइन, खुल्फी। खुल्फी भनेको अब आज ओनुल नेल भोलि मोरे पर्सि निका पर्सि भन्छ नि, खुल्फी खुल्फी। हादाए हादाए हादाएछ सुयङ हाल्केयो। निका पर्सि चाहिँ समुद्रमा पौडी खेल्नेछु। खुल्फी होइन, खासै चाहिँदैन खुल्फी। अझै उनीहरूले ल्याइनु मऱ्यो, अझै खुजे अलि बढी युज हुने खुल्फी सुल्फी खासै यसो युज हुने, तर जानिराखेको राम्रो, जाने चाहिँ राम्रो होइन। कुल्फी भन्यो भोलि के हो के हो भन्दा भन्दा जानिराखेको राम्रो। 다음 주부터 새로 공장에서 일을 시작할게요. अर्को हप्तादेखि नयाँ कारखानामा चाहिँ काम सुरु गर्नेछु। यसमा पनि के गर्न पाइँदैन? क्वेसन गर्न पाइँदैन। सेकेन्ड सेम जे गेसमा त्यही है, सेम गेसमा फर्मुला, गेटको फर्मुला यसमा पनि यो दुइटा केही पनि फरक छैन, यति मात्रै फरक हो। यसको फाचिम साचिम केही हेर्नु पर्दैन है। यो चाहिँ अलिकति ल र उल चाहिँ हेर्नुपर्छ, यति मात्रै फरक, अरू केही पनि फरक छैन। यो दुइटामा केही पनि फरक छैन। जुन लाइन पाइयो तपाईँलाई, जुन मुखमा प्याट्ट भन्न सक्नुहुन्छ त्यही बोलिदिनुहोस् हुन्छ।
यो दुईटामा चाहिँ के पनि फर्स्टमा लाग्छ। सेम के जे गेसमा त यही हो क्या, जे जे नै हामीले यसमा पढाएको थियो नि सेम यहीमा लाग्नु त्यही हो। यति हो, यसमा चाहिँ सिधै गेट छ नि त, यसमा त भवेल कसै हेर्नु पर्दैन। फाइदा यति हो कि यसमा भवेल कसै हेर्नु पर्दैन। यसमा चाहिँ गेसुम्निदा र गेस छ, यसमा चाहिँ यही फर्मल इन्फर्मल सबै यही हो। फेरि यसको पनि फेरि गेममा फेरि सुम्निदा लाउनु होला छैन नि, यसको फर्मल भने पनि यही हो, इन्फर्मल भने पनि यही हो, केही पनि छैन। यसको चाहिँ फर्मलमा यसको पछाडि सुम्निदा आउँछ, अब इन्फर्मलमा अय आउँछ, यति फरक हो, अरू केही पनि फरक छैन। अर्को पढ्ने कि नपढ्ने? पढ्ने के छ विचार? के गर्ने? सकाउने सकाउने फेरि त्यसको जुन सर्ट फर्म छ फेरि अर्को अर्को सरको हेरौँ न, कम्पनी अर्कोमा अलिकति धेरै कुरा छ, हेर न केटा। यसको अझै अर्को पनि छ क्या, यसको अर्को आएर फेरि त्यसको पनि सर्ट फर्म छ फेरि। के गर्ने? अन्त स्टार्टिङ गरिदिन्छु ल। अर्को फर्मुला नम्बर 2, भिएसटीको पछाडि र अथवा उल उल्क ए हो, उल्क होइन उल्क हो फर्मलमा। अर्कोमा चाहिँ र अथवा उल कम निदा। यो फर्मल र इन्फर्मल मात्रै है। कसले के मेसेज गरेँ फेरि भयो भोलि पढ्ने बट पक। यसको अर्थ नेपालीमा हुन्छ धातु प्लस यसको अर्थ है फ्युचर टेन्स, नेछु नेछ नेछिन नेछौ, यसरी सबैमा है। यसले यो पनि भन्छ ने हो, अब यो ने हो अथवा नु हुन्छ भनेर सोद्धा पनि नु हुन्छ, ने हो अथवा नु हुन्छ प्रश्न गर्दा पनि प्रयोग हुन्छ। यो चाहिँ के हुन्छ भन्दा फर्स्ट पर्सनको पछाडि आउँदा, यो कयो कमी आउँदा पछाडि आउँदा पछि गरिने वा हुने काम जुन चाहिँ फिक्स छैन। फिक्स छैन भनेको त्यो काम गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ है। त्यो काम गर्न पनि सकिन्छ, सबै कुरा मिले गरिन्छ पनि सकिन्छ या नगर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। अनस्योर काम के, अनस्योर, एकदम अनस्योर काम, पछि गर्ने अनस्योर काम। अब गेत अहिले हामीले के भन्छ अरे गेत्तालाई कसरी युज हुन्छ भनेको थिएँ, यसले फिक्सै गर्छ भन्ने कुरा बुझेको थिएँ। अब यसमा चाहिँ मैले जस्तै मैले लाएर बोलेँ भने मैले काम गर्न पनि सक्छु नगर्न पनि सक्छु भन्ने हुन्छ है। यदि फर्स्ट पर्सन छ भने कर्ता फर्स्ट पर्सन बाहेक छ भए बाहेक अन्य कर्तासँग आउँदा उसले पछि गर्ने कामको बारेमा अनुमान गरेर बोलेको हो भनेर लाग्छ है। अरूले गर्ने कामको बारेमा अनुमान गरेर बोलेको भन्ने अर्थ लाग्छ। छ होला, खान्छ होला, खानेछ भन्ने अर्थ के। अनि यसले के पनि लाग्छ भन्दा अरू व्यक्तिको विचार सोध्न पनि प्रयोग गरिन्छ, सोध्न अथवा बुझ्न पनि प्रयोग गरिन्छ है। यो तिनवटा खालका कुराहरूमा चाहिँ यसको प्रयोग गरिन्छ।
आफूले गर्ने काम जुन हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर त्यस्तो खालको कुरा बताउनु पर्यो भने, अनि त्यति बेला चाहिँ फर्स्ट पर्सन छ भने आफूले गर्ने काम हुन पनि सक्छ, नहुन सक्छ भन्ने अर्थ लाग्छ। फर्स्ट पर्सन बाहेक भनेको म बाहेक अरू कर्ताको, जस्तै फलाना भनेर यहाँ चाहिँ म नभएर चाहिँ फलाना ढिस्काना भनेर कसैलाई राख्नु भएको छ भने त्यसले भोलि यस्तो गर्छ कि भनेर अनुमान गरेर बोल्या, भोलि खान्छ होला अथवा खानेछ, फलाना जानेछ भनेर उसको बारेमा अनुमान गरेर बोलेको हुन्छ भने त्यति मात्र नभएर यसले अरू व्यक्तिलाई ए भोलि जान्छौ तिमी, खान्छौ, जाने हो, खाने हो भनेर तिनवटा खालको कुरा बोल्दा चाहिँ प्रयोग गरिन्छ। भनेको समग्रमा के भने सबैसँग लाग्दो रहेछ क्या, कर्तासँग मतलब छैन। मैले कुरा बोल्न पनि पाएँ, मैले अर्को कुरा बोल्न पनि पाएँ। दाइको साली भोलि मलाई भेट्ने छ भन्न पनि पाइयो, भेटे भेट नभेट्ने बाल भएन। किनभने अर्थ के बुझाउँछ, हुनु पनि सक्छ नहुनु पनि सक्छ, हुन्छ पनि स्योर चाहिँ छैन। त्यही भएर ए म त भोलि दाइको सालीसँग डेटिङ जाने भन्न पनि पाइयो, साली माने जाने नमाने जान्न त्यो भइहाल्यो होइन। अब के सुन्दा लाग्यो भने लभ परिरहेछ स्योर जान्छु भन्ने भयो। अब लभ सब परेन पट्याउनु परेछ भने यसो फुर्ती लाग्यो होइन। ल आज यति म लेखिदिन्छु, भोलि फर्मुला सर्मुला सरले पढाउनुहुन्छ है। लाउने फर्मुला यो ल र उल के हो थिएन, सेम त्यही हो। त्यो के भन्छ अरे द ब सलाई चाहिँ चेन्ज गरेर लाउने, अरू सेम है। ल आजलाई यति, बाई बाई सबजनालाई, गुड नाइट। यो कसैलाई योभन्दा अहिले पढाएको चाहिन्छ भने भन्नुहोस् है, म देखाइदिन्छु। चाहिन्छ कसैलाई? रेकर्डिङ स्टप भन्नुपर्ने एकछिन। हजुर।